तिमीलाई देखिरहँदा सङ्लो पानी पिएको जस्तै लाग्थ्यो। तिमी सँगै रहँदा छारी पनि बसिरहेको जस्तो लाग्थ्यो। तिम्रो हात समाउँदा जिन्दगीको अन्तिम यात्रासम्म सँगसँगै पुगेको जस्तै लाग्थ्यो। बाटल जस्तो जिन्दगी भएको छ आज। कहिले यता दौडिन्छु, कहिले उता दौडिन्छु यो शून्य आकाशमा। न कतै अन्त्य हुने यो बिन्दु छ, न त कतै भेटिने लक्ष्यहरू नै छन्। शून्य आकाशभित्र बादल जस्तै रुमलिरहेको छ यो जिन्दगी। अनि एक कठिन यात्रा अनि मनभरि पीडा बोकेर दौडिरहेको छ यो जिन्दगी। बिरानो लेख्छ यो जिन्दगी मुर्दा पोल्ने बगर जस्तो एक्लो भएको छ आज। मृत शरीरभित्र प्राण थाके जस्तो थाकिसकेको छ यो जिन्दगी। यो मनमा किन यति धेरै पीडाहरू हुन्छ होला, अनि किन यति धेरै दुःखको भारी बोक्नुपर्छ होला यो जिन्दगीमा? जीवनका आशाहरू यत्तिकै फुटिरहेका छ अनि टुटिरहेको छ। यो मन त चाहन्छ नि मनका अनगिन्ती भावनाहरूसँग डुबेर एउटा छुट्टै संसार बनाएर बस्छु। अनि फेरि यही मन चाहन्छ जिन्दगीका दुःख सुखलाई माला जस्तै उनेर आफ्नो गलामा लगाएर हिँडिरहँ, अनि चाहेको बेलामा किलामा झुन्डाएर राख्न सकौँ, फेरि चाहेको बेलामा घाँटीमा बेरेर हिँड्न सकौँ। तर जिन्दगी सोचेको जस्तो नहुँदो रहेछ, अनि त्यति सजिलो पनि छैन रहेछ यो जिन्दगी जति सूत्रमा बाँध्न सकिन्छ। यो जिन्दगीमा सोचेका सबै सपनाहरू पुरा भइदिएको भए आज बलिन धारा यो आँखामा आँसु त झर्दैन थियो होला। सबै इच्छा आकांक्षाहरू एउटै रेसामा हिँड्न सकेको भए आज यसरी तिम्रो यादमा रुन पर्दैन थियो होला। तिम्रो मन पहिले जस्तै कोमल भइदिएको भए हिमालको यो हिउँको पनि ढुङ्गा जस्तो बन्ने थिएन होला। तिम्रो मन कोमल भइदिएको भए, यदि तिम्रो मन कोमल भइदिएको भए। कार्यक्रम तपाईँको रचना मेरो आवाज सँगीत प्रेमी कुमारको साथमा यहाँहरूले सुनिरहनु भएको छ। समय अलिकति व्यस्त समयका बावजुद यहाँहरू माझ यहाँहरूका सबै रचनाहरू कार्यक्रममा प्रसारण गर्न सकिरहेको छैन, जसको लागि क्षमा प्रार्थी छु। दिल गुरुङजीले पठाउनु भएको यो रचनालाई आज तपाईँहरू माझ प्रस्तुत गरेको छु। यदि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अनि कार्यक्रम तपाईँको रचना मेरो आवाजलाई पनि माया गर्दै जानुहोला। यहाँका मिठा मिठा रचनाहरू छन् भने पनि कार्यक्रम तपाईँको रचना मेरो आवाजमा तपाईँहरूले पठाउन सक्नुहुनेछ।